सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
2076 वैशाख 26 गते राजधानीकै ललितपुर ढोलाहिटीमा जेठाजु उज्जवल महतले भाइ बुहारी अञ्जना लामा महतको खुकुरी प्रहार गरी हत्या गरेको। हाल आएर यो घटना घट्नुको प्रमुख कारण धन रहेछ भन्ने खुलेको छ। उज्जवल महत म्युजिक रेकर्डिस्ट र मिक्सिङ गर्ने गर्थे। उनी एक्सिस नामको ब्यान्डमा ड्रम पनि बजाउँथे। कृपा डिजिटल नामको कम्पनीमा उनी काम गर्थे। निरा जहिले रिसाउने, काले दाई, ठमेल बजार, छुकछुक रेल, सुन साइली जस्ता सुपरहिट नेपाली गीतहरूमा उनले अडियो इन्जिनियरिङ गरेका थिए। कान नसुन्ने समस्या भएको घर परिवार र डाक्टरको सल्लाह बमोजिम 2076 तिहार अघिबाट उनले काम छोडेर घर बसेका थिए। आफूले गरिरहेको काम नहुनु, अब कानको समस्याले आफूले जानेको काम गर्न नसक्ने, बेरोजगार भएर घरमा नै बस्नुपर्दा उज्जवल बिस्तारै डिप्रेसनमा जाँदै थिए। त्यहीमाथि सङ्गोलको परिवारमा बसेको घर बैंकमा बन्धक राखेर भाइ बुहारी विदेश जाने भएपछि भित्रभित्रै उनीलाई रिस, डाहा, शङ्का, तनाव बढ्दै थियो। घर बैंकमा राखेर उनकी आमाले नै 25 लाख ऋण अञ्जना प्रज्वललाई क्यानाडा जाने प्रोसेस गर्न दिएकी रहेछन्। आफू आमा भएकोले आफूले यो वज्रपात धरती झैँ सहेको कसैलाई सुनाएर केही नहुने र घर झन बिग्रने भएकोले आफू मिडियामा नआएको अञ्जनाकी सासूले प्रश्न पारेकी छिन्। अब स्पष्ट भएको छ, घटनामा मात्र केवल उज्जवलको दोष छ। अञ्जनाको भेजाइनल स्वाब परीक्षण गर्दा करणी गरेको नदेखिएपछि उज्जवलले अनैतिक सम्बन्ध राख्न खोज्दा घटना घटेको हो कि भन्ने शङ्का पनि हटेको छ। अब कारण केवल उनको मनस्थितिभित्रको धन सम्पत्ति यही हो भन्न सकिन्छ। भाइ बुहारीले बन्धक राखेको ऋण नतिरे आफू तिर्न नसक्ने र आफू रोडमा आउने डरले नै उनको दिमाग ठिक नभएको देखिन्छ र घटना घटेको देखिन्छ। अब उनलाई छिट्टै जन्मकैदको फैसला हुनेछ।
ब्युटी पार्लरको सम्पूर्ण सेवाहरूको साथमा दुलही तथा पार्टी मेकअप गर्न परेमा र ब्युटी पार्लर सम्बन्धी ट्रेनिङ लिनु परेमा हामीलाई सम्झनुहोस्। International Beauty Parlour and Training Center, Kalanki, Kathmandu. Phone number 9851151560, 9861583600।
Nepali समाजमा आमालाई भगवानको रूपमा हेरिन्छ। आमा भन्दा ठुलो यो संसारमा कोही हुँदैन। 9 महिना कोखमा राखेर कति दुःख कष्ट गरेर जन्माएकी छोरीले आफ्नो आमाको हत्या गर्न कसरी सक्छ? कस्तो निर्दयी नारी। आफू नारी भएर नारीकै मर्म नबुझ्नेलाई त पशु भनिन्छ। भक्तपुर चाँगु नारायणकी 61 वर्षीय सावित्री भट्टराई यस्ती अभागी आमा बनिन्। आफूले 9 महिना कोखमा राखेर जन्माएकी छोरीले आफूलाई नै मारिन्। बिचरा त्यो आमाले कति दुःख गरेर हुर्काइन् होला। आफूले खाई नखाई हुर्काएकी छोरीले आज यस्तो गरी। यो नेपाली समाजमा के हुँदैछ? किन यस्तो निन्दनीय घटनाहरू बारम्बार भइरहेका छन्? आफ्नो छोरीले यत्रो योजना बुनेर हत्या गर्दैछिन् भन्ने आमा सावित्रीलाई कसरी पत्तो होस्? तर छोरीको नाममा कलङ्क सृजना गर्दै छोरी ईश्वरीले आमाको योजनाबद्ध हत्या गरिन्। यो घटनाले सारा दुनियाँलाई अचम्मित बनाएको छ, चिन्तित बनाएको छ। समाजमा घर परिवारमा कसको विश्वास गर्ने? सावित्री हत्याकाण्डले उब्जाएको छ। घटना यस्तो थियो। सावित्री कान्छो ज्वाइँ सोनम थापा मगर र छोरी ईश्वरी भट्टराईसँग बस्दै आएकी थिइन्। छोरी ज्वाइँले चाँगु नारायणमा घर बनाएको 1.5 महिना मात्र भएको थियो। ईश्वरीको छोरा 4 वर्षको नाति दिप्सनलाई स्कुल पुर्याइन् र 15 गते बिहान छोरी ईश्वरी घरबाट निस्किन्। ज्वाइँ सिनामगलमा होटल चलाउँदै आएका थिए। त्यो दिन उनी घर आएनन्। आइतबार घरमा सावित्री र नाति मात्र थिए। बिहान 9 बजेतिर दुईजना युवक पुगेर एकजनालाई सावित्रीले चिनेकी थिइन्। उनी सिराहाको कल्याणपुर नगरपालिका 4 घर भई हाल भक्तपुरको पुरानो ठिमीमा बस्दै आएका थिए। 23 वर्षीय मोहम्मदसँग गएका अर्को व्यक्तिलाई उनले चिनिनन्।
मोहम्मद भने कहिलेकाहीँ आइरहन्थे। आमा खुवाउने औँसीको दिनमा समेत आमा भनेर खुवाउन आउँथे। सावित्रीसँग उनले 1.5 लाख रुपियाँ लिएर विदेश समेत गएका थिए। ती दुई युवकसँग आमाको एकछिन भनाभन भएको थियो, झगडा पनि भएको थियो। त्यसपछि आमा नाति पुर्याउन स्कुलतिर लागिन् र आधा घण्टापछि उनी घर फर्किन्। एउटाले हात अर्कोले खुट्टा समातेर सावित्रीको घाँटी रेटेर हत्या गरेको महानगरीय प्रहरी एसएसपीले सोमबार पत्रकार सम्मेलनमा भनेका थिए। सावित्रीको हत्या 11 बजे भइसकेको थियो। कसले किन गरे प्रहरीले अनुसन्धान गरेको 24 घण्टा नबित्दै हत्यारा सार्वजनिक गर्यो। हत्यारा 4 जना मध्ये हत्याको योजना बनाउने सावित्रीको कान्छी छोरी ईश्वरी भट्टराई भइन्। 4 वर्षीय छोरा दिप्सनले औसादलाई चिनेको र उनी आफ्नो घरमा आएको कुरा भनेपछि अनुसन्धानको लागि सजिलो भयो र औसाद को हुन्, के गर्थे भन्ने कुरा अनुसन्धान गर्न थाल्यो प्रहरीले। 1.5 महिना अघि दुबई गएको औषधबाट कसरी हत्या भयो, उनी नेपाल आएको नआएको प्रहरीलाई थाहा नै भएन। यसरी औसादले भाइलाई गरेको कलले सबै पोल खुल्यो। औसाद दुबईबाट केटिएम आएको असार 15 गते 2 महिना पुग्दै थियो। यसरी भक्तपुर काण्डमा आफ्नै कान्छी छोरी ईश्वरी भट्टराई दोषी रहेको र अरू 3 जना पनि संलग्न रहेको प्रहरीले पुष्टि गरेको छ।
सब्सक्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
पोखरा महानगरपालिका 15 कान्तिपुर चोककी लक्ष्मी परियार नेपालीको हत्या गरेको अभियोगमा उनकै श्रीमान पक्राउ परेका छन्। प्रहरीले लक्ष्मीको श्रीमान 35 वर्षीय रमेश नेपाली सहित 4 जनालाई पक्राउ गरेको हो। पोखरा 9 महेन्द्र पुल बस्ने भोजपुरका 32 वर्षीय सञ्जय शर्मा, पोखरा पृथ्वी चोक बस्ने सर्लाहीका 26 वर्षीय चितरञ्जन कुमार शाह र गोर्खाकी 19 वर्षीय अनु परियार रहेका छन्। 26 वर्षीय लक्ष्मी असार 1 गतेदेखि हराइरहेकी थिइन्। 25 दिनपछि उनको शव पोखरा 22 कर्कले जंगलमा भेटिएको थियो। घटनाको अनुसन्धानका क्रममा लक्ष्मीको हत्यामा उनकै श्रीमानको प्रत्यक्ष संलग्नता खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार लक्ष्मीले आफ्ना श्रीमान र साली नाता पर्ने मामाकी छोरी अनु परियारसँग सम्बन्ध रहेको कुरा बाहिर ल्याएकी थिइन्। यसबाट आफ्नो बदनाम भएको भन्दै उनीहरूले लक्ष्मीको हत्या योजना बनाएको खुलेको छ। उनीहरूले करिब 4 महिना अगाडि मात्र युनियन लाइफ इन्सुरेन्समा लक्ष्मीको 1 करोडको जीवन बीमा गराएको समेत पाइएको छ। घटनामा संलग्न 3 जना भारतीय नागरिकको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
ब्युटी पार्लरको सम्पूर्ण सेवाहरूको साथमा दुलही तथा पार्टी मेकअप गर्न परेमा र ब्युटी पार्लर सम्बन्धी ट्रेनिङ लिनु परेमा हामीलाई सम्झनुहोस्। International Beauty Parlour and Training Center, Kalanki, Kathmandu. Phone number 9851151560, 9861583600। Rina पत्थरी काण्डको थप रहस्य। उनको साथी कविता दाहालबाट गोप्य रहस्य खुलेको छ। रिनाको मिल्ने साथीले रिनाको बारेमा सबै कुरा गरेकी छिन्। रिनाले आफ्नो मोबाइलमा फोन आउँदा साथीहरूको बीचमा फोन नउठाएर साइड लागेर कुरा गर्थिन्। साथी भन्छन्, रिनाले एउटा गोप्य कुरा भन्छु म पछि भनेकी थिइन्, तर त्यो कुरा अहिले थाहै पाइएन। थाहा पाउन पाएको भए अहिले हत्यारा पत्ता लगाउन सजिलो हुन्थ्यो होला भन्छन्। रिनासँग पछि कन्सर्ट हेर्न गएकी थिइन्। रिनाको फोन धेरै आएपछि कसको आएको हो भनेर सोधिन्। तपाईँहरू चुप लागेर बस्नुहोस्, साथीले को हो भन्थिन्, यति धेरै आउँदैन साथीको भन्दा रिसाउँथिन्। त्यसै गरी रिनासँग कन्सर्ट हेरेर फर्किएको साथी भन्छन्, मेरो पसल अगाडि आएर चिसो पानी खाएर हामी छुट्टियौँ। एक्कासी बिहान उठेर हेर्दा त म दङ्ग परेँ। अनि प्रहरीहरू पनि त्यहाँ आइपुगेर प्रहरीले घटना हेर्दा त रक्सी खाने मान्छे धेरै खाएर मातिएर लडेका हुन् भन्न सक्दा उनी भन्छन्, तपाईँहरूले कस्तो कुरा गरेको, माथिबाट लडेको भए चोट हुँदैन?
यो त कसैले मारेर फालेको हो भन्ने कुरा गरिन्। खुट्टाभरि हिलै हिलो छ, माथिबाट हाम फालेको मान्छेको कहाँबाट हिलो लाग्छ र घाँटी र टाउकोमा चोट छ। त्यसैले घटना रहस्यमय छ र प्रहरीले अनुसन्धान जारी गरेका छन्। छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस्, हत्यारालाई कडाभन्दा कडाई सजाय हुनुपर्छ।
यसरी धेरै हङ्गामा मचिएको यो केसको प्रहरीले आश्चर्यजनक रूपमा रिना स्वयं घरको माथिबाट खसेर मृत्यु भएको पोस्टमार्टम अनुसन्धान सहितको रिपोर्ट सार्वजनिक गरेको छ। तर पनि शङ्का गर्ने अझै शङ्का गरिरहेका छन्, उनी कसरी नग्न अवस्थामा मृत फेला परिन्। प्रहरीको प्रतिवेदन आए पनि रिनाको मृत्यु प्रकरणको चर्चा अझै सेलाएको छैन।